कोरोना महामारी पछिको लकडाउनले गर्दाखेरि अधिकांश ठाउँमा कामहरू बन्द भएका छन्। धेरै ठाउँ, प्राय सबै ठाउँमा कामहरू बन्द भएका छन् र यसले गर्दा मानिसको दैनिक जनजीविकामा पनि असर परिरहेको छ। यो सङ्क्रमण पनि नेपालमा पनि बढ्दै गइरहेकोले गर्दाखेरि यो लकडाउन कहिलेसम्म हुने हो भन्ने पनि पत्तो छैन। यसै अवसरमा यो के छ यहाँको अवस्था, यहाँ केही मजदुरहरू काम गरिरहेको देखेको छु मैले। उहाँहरूलाई लकडाउन लागिरहेको छैन कि काम कसरी के भइरहेछ त्यो विषयमा म यहाँ एकजनासँग कुरोकानी गर्न चाहन्छु। यहाँको नाम भनिदिनुहोस् त।
हजुर, मेरो नाम नमस्ते राजगन्धर्व हो।
तपाईँको घर कहाँ हो?
मेरो घर पश्चिम दाङमा पर्छ।
दाङ।
हजुर,
कति भयो यहाँ आउनुभएको?
यहाँ आएको त अब मङ्सिरको महिना हो। अब मङ्सिर अहिले वैशाख, हजुर गएको मङ्सिरमा हो।
यो गएको मङ्सिरमा।
जोड्दा अब त्यस्तै 4-5 महिना हुन्छ होला। अनि घर पश्चिम दाङ हो।
यो अहिले यो कोरोना महामारी भन्ने एउटा रोग आएको छ, तपाईँलाई थाहा छ?
हजुर, कोरोना भन्ने त गर्छन्, अब
तपाईँले कति पढ्नु भएको छ?
मैले 6 सम्म पढेको छु।
6सम्म पढ्नु भएको छ।
हजुर
यो एक खालको रोग आएको छ जताततै, नेपालमा पनि आइसकेको छ।
हजुर,
यसले गर्दा लकडाउन भएको छ, सबैतिर कामहरू बन्द छ। तपाईँहरूको यहाँ काम बन्द भएको छैन?
काम त अब यो तपाईँको भएको इँटा जति जम्मै थाक लगाएर अर्को साल पोल्ने भन्दैछ साहुले।
हजुर।
अब यो इँटा त भिजेर जान्छ, यो चाङ लगाइदेऊ भनेको छ साहुले। त्यही भएर अब यो चाङ लगाएर लकडाउन पनि खुलेपछि जाउला घरमा भन्ने पनि कुरो गर्दैछ साहुले।
यो साउ यहीँ हुनुहुन्छ कि कता हुनुहुन्छ यहाँको?
साहु त खै बिहान आउनु भएको थियो, आज बिहान।
हजुर।
अनि एक पैसा नलिएर पनि आउनु भएको थियो। अनि सोध्नुभयो के कस्तो छ बगाललाई भनेर हेर्नुभयो, अनि त्यतिकै गइहाल्नुभयो।
कतिजनाको बगाल हुनुहुन्छ यहाँ?
हामी यहाँ 3 ग्रुप छौँ। तपाईँको मधेसी, अब मधेसी भइहाल्यो यहाँ भट्टामा काम गर्ने मजदुरीहरू। अनि हामी पश्चिमतिरको 2 ग्रुप छौँ, इन्डियातिरको 1 ग्रुप छ, 3 ग्रुप छ यहाँ जम्मै।
यो लकडाउनको बेलामा चाहिँ त्यो खानेकुराहरू पाइरहनु भएको छ तपाईँहरूले?
खाने त के गर्ने सर, यहाँ पाएकै छैन, किनेर खान पर्छ। त्यही पनि 4 किलो 5 किलो चामल, अनि त्यस्तै सब्जी पनि खान पाइएको छैन। अनि नुन खुर्सानीसँग खानु परेको छ कहिले। अनि त्यही बेला झन् छोरा पनि बिरामी भएको छ, के गर्ने कस्तो गर्ने। अब म
के भयो छोरालाई? कति वर्षको?
4-5 वर्ष 5 वर्षको भयो अहिले छोरा। त्यस्तै रुगाखोकी आउने गर्छ अब। अनि आफू
अहिले त यो महामारीको बेलामा फेरि जचाउनु पर्यो झन्।
महामारीको बेला जचाउनु पर्यो, अब पैसा छैन, हेल्प पोस्ट त लगेर गएको हो। अनि औषधि दियो, यो खाएर हेर्नुहोस्, अनि अलि प्राइभेटमा गएर अलि राम्रोसँग उ गर्नु होला भन्थ्यो, आफूसँग पैसा छैन।
औषधि दिएन। साउलाई यो समस्याको कुरो गर्नु भएन तपाईँहरूले?
अब साहुलाई गर्दाखेरि 25,000 भन्दा बढी निकाल्न पाउँदैन एक दिनमा भन्छ, त्यही पनि निकालेको छैन। आउँछ हेर्छ गइहाल्छ, बगालले के कसरी खायो, अनि खालि कामकै मात्रै मतलब।
यो मजदुरहरूलाई राहतका प्याकेजहरू पनि आएको थियो, तपाईँहरूले थाहा पाउनु भएन?
राजको खै हाम्रो त यहाँ आएको छैन एउटा केही पनि, राज केही पनि थाहा छैन हामीले।
पाउनु भएन। यो फर्म भर्नु पर्थ्यो, त्यो वडा कार्यालयहरूबाट जानकारी पनि पाउनु भएन।
अब त्यो त अब हामी त्यति टाढादेखि आएको सर, यहाँ दाङदेखि आएको काम गर्न। यहीँकै बासिन्दाहरूले अब काम गर्ने साहुहरूले गर्ने हो, त्यो त अघि सर्ने हो। हामीभन्दा पनि ए बगालो यसरी फर्म भर, तिमीहरूलाई यस्तो यस्तो मिल्छ भनेर त अलि हामीभन्दा मूल्य ठुलो मान्छेले भनेको भए हामीले फर्म भर्थ्यौँ पाउँथ्यौँ होला। अब हामी त्यति टाढा दाङदेखि आएको, हामीलाई केही थाहा नै छैन सर। अनि त्यही भएर समस्या परेको छ यो लकडाउनले गर्दाखेरि।
थाहा छैन।
राम्रो खाना पनि पाएको छैन, अनि कस्तो साह्रै दुःख भएको छ।
तपाईँको परिवार चाहिँ कतिजनाको?
मेरो एउटा छोरा छ, एउटा बुढी छ, मै हो। अनि यहाँ धेरै छ, बुवा मम्मीहरू पनि छ, भाइ बुहारीहरू पनि छ। अनि हाम्रो एउटै घरको परिवार लगभग 7-8 जना छ।
यहाँतिर चामल किन्न ओर्न त्यस्तो तरकारीहरू पाउँदैन?
पाउँछ सर, पाउन त अब भट्टाको यत्रो मजदुरीलाई खुवाउने एउटा पसल छ, राम्रो मनले दिँदैन, त्यही पनि थर्काएर गाली गरेर तपाईँको कति जफाक लगाएर दिन्छ, त्यही पनि उधारो दिन्छ दिन त त्यो थर्काएर तपाईँको गाली गरेर यस्तो यस्तो दिन्छ।
उधारो दिँदैन?
5 किलो 10 किलो चामल दिन्छ, एक महिना पुऱ्याउ भन्छ।
पसलवालाले पनि 5-10 किलो चामल दिन्छ, एक महिना पुऱ्याउ भन्छ, एक प्याकेट तेललाई ए 2-3 महिना पुऱ्याउ भन्छ। त्यसरी कहाँ हुन्छ सर?
अनि के खाइरहनु भएको छ? कसरी अहिलेसम्म चलिरहेछ?
अब के गर्ने, चामल दिएछ 4 किलो 5 किलो, त्यसैलाई पकायो नुन खुर्सानी, अनि अब तरकारी नभएको बेला नुन खुर्सानी पिसेर अब त्यसैमा भात बनाएर खान्छौँ। तरकारीको भएको बेला गाउँबारीतिर जान्छौँ, यस्तो बेथेको साग, तपाईँको सिमे साग पानीमा हुने त्यसलाई लिएर अनि भुटुन हालेर खान्छौँ।
यो त्यो सागहरू वनतिर खोज्न जानुहुन्छ?
हजुर, बारीतिर खोज्न जान्छौँ।
हजुर। के भन्न चाहनुहुन्छ तपाईँ सरकारलाई, आफ्नो साउलाई अथवा कसैलाई कि हामीलाई के भइदियोस् भन्ने चाहनुहुन्छ यो बेलामा?
अब हामीलाई त यो लकडाउन खुलोस् भन्न चाहन्छौँ, भन्न त यस्तो हामी मात्र पनि
लकडाउन खुल्ने पनि सम्भावना छैन नि त, यो रोग व्याधि आइरहेको छ, झन् झन् गाह्रो हुन्छ,
छैन। अब हजुर, लकडाउन त अब कोरोनाले त खाला नखाला मान्छेलाई, हामीलाई त भोकमारीले खान लाग्यो सर।
भोकमरीले खाने भयो एकदमै।
अनि हामीलाई त्यही समस्या पर्यो।
सरकारले केही हेर्दै हुन्थ्यो अलिअलि।
अनि सरकारले केही अलिअलि हेर्दै हुन्थ्यो, अनि नेताहरूले पनि अलिअलि हेरे हुन्थ्यो। भोट माग्न जाने बेला चाहिँ हामीलाई यस्तो दिन्छौँ उस्तो दिन्छौँ भन्छन्। यस्तो बेला हेर्दै अब हाम्रो नेताहरूले सरकारहरूले हेऱ्यो भनेर हामीले धेरै धेरै धन्यवाद दिन चाहन्थ्यौँ। अब केही छैन सर यस्तो बेला। अनि अब काम गरेर खाने मान्छे हामी त।
उहाँ चाहिँ तपाईँको श्रीमती हुनुहुन्छ?
उहाँ मेरो श्रीमती,
तपाईँको नाम चाहिँ के हो?
मेरो नाम अस्मिता गन्धर्व।
ए, तपाईँ पनि उहाँसँगै आउनुभयो, पहिले एकैपल्टै आउनुभयो।
हजुर, हामीसँगै आएको।
इँटा बनाउनुहुन्छ,
इँटा बनाउने होइन, बोक्ने।
बोक्नुहुन्छ?
हजुर।
कति जति कमाउनुहुन्थ्यो काम भइराख्दाखेरि दिनमा?
काम भइराख्दाखेरि दिनमा त्यस्तै 200-300 400 आफूले गर्न सके जति, आफूले जति गर्न सक्यो। अब गर्न सक्नेले 500 400 हजुर
आफूले जति बोक्न सक्यो त्यति नै।
ए,
बोक्न सक्यो भने हुन्थ्यो, सकेन भने त्यस्तै।
अहिले काम सबै बन्द भयो।
हजुर, सबै बन्द भयो।
तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ?
अब म पनि के भन्ने, अब लकडाउनले गर्दाखेरि यस्तो हामीलाई खाना अब खानेमा समस्या भयो। हामीले अब दुख बिरामी हुँदाखेरि उपचार नपाउने भयो, पैसा पनि पाइन्न। साहुहरू आउनुहुन्छ, पैसा छैन भन्नुहुन्छ। अब एक महिना भइसक्यो। अब पहिला त हप्ता हप्तामा 500 भए पनि दिनुहुन्थ्यो, अहिले त पैसा छैन भन्नुहुन्छ। अब कति 2-3 हप्तापछि आज आउनु भएको थियो, त्यही पनि त्यत्तिकै जानुभयो। अब यस्तै छ, सरकारले अलिअलि अब कता कता खै के के दिनुभएको छ खाद्य पदार्थहरू भन्नुहुन्छ, यतातिर हामीलाई थाहा छैन। अलिकति सरकारले हेरिदिएपछि हुन्थ्यो जस्तो लाग्छ हामीलाई।
हस्, तपाईँको यो गुनासोहरू सम्बन्धित ठाउँमा पुगोस्, राज्यका निकायले सुनोस्, यही कामना गर्दछु म पनि। धन्यवाद।